नमस्कार, यहाँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ।
उपर मेरो डुपर।
आज मैले यहाँहरूको सामु भ्लग होइन, एउटा नाटक प्रस्तुत गर्दैछु र यो नाटक मैले मेरो स्कुलबाट गएको कार्यक्रममा देखेकी थिएँ।
पास हुने गएको छ पर मैले पनि दिदीले
हिजो शिक्षा दिवसको उपलक्षमा सहारा पार्टी प्यालेसमा एउटा कार्यक्रम गरिएको थियो र त्यही कार्यक्रममा हाम्रा नवलमा पढ्ने साथीहरूले देखाएको नाटक म यहाँहरूको अगाडि प्रस्तुत गर्दैछु।
खडिन्छ आउँछ, लेभलमा आउँछ। बिट फर्काइदिनु पर्छ त्यसलाई जहिले। मैले पनि 5 मिनटको बनाउँछु है अब।
नाटकको शीर्षक नारी थो र अब हजुरहरूले पनि हेर्नुहोला।
बडा बडा बनाइदिनु न जान्नेले हो छवटा सिटालिङ।
मैले त हेरिसकेँ, अब हजुरहरूको पालो, गएर हेर्नुहोस्, आयो होला।
पीडा र व्यथा सुनायो भने मन हल्का हुन्छ। तर लाग्छ वास्तविक समाजमा ती पीडाको कारण मान्छेलाई दुई चार शब्द गफ गर्नका लागि शीर्षक बन्छ। प्रश्न, म को हो? मेरो घर कहाँ हो? मेरा आफन्ती को हुन्? म रिता, सीता, मोनिका अथवा अन्य होइन, म हुँ नारी। म आज अलि परिवर्तित छु। म छुट्टा छुट्टै ठाउँमा फरक फरक ढङ्गकी छु। म कुनै ठाउँमा घरकी छोरी, कुनै ठाउँमा घरकी बुहारी त कतै आमा छु। यदि म अलि पहिलाकी छोरी हो भने मैले पढ्न पाउँदिनँ। यदि म हुर्किएकी छोरी हो भने बाहिर हिँड्दा डराउनु पर्छ। यदि म काम गर्ने महिला हो भने म कामबाट फर्किएर नि काममा जानुपर्छ। यदि म आमा हो भने मैले परिवारको ख्याल राख्नुपर्छ। हो, आजको दिनमा मैले गर्दा परिवारहरू टुटेको पनि छ। मैले गर्दा पनि समाजमा रहनसहन बिग्रेको छ। तर मलाई मेरो आजको मलाई आजसम्मको यात्रा मैले के के भोग्नु परेको छ सुनाउनु मन छ। अलि पहिलाको समयमा म कुनै घरमा 7-8 वर्षकी थिएँ। मेरो घरमा भाइ जन्मदा सबै धेरै खुसी हुनुहुन्थ्यो। प्रश्न, म जन्मिँदाको दिन पनि त सबैको अनुहारमा खुसी थियो होला। मैले थाहा पाएको सबै निराश हुनुहुन्थ्यो रे, किनकि म छोरी थिएँ। भाइ हुर्किँदै जाँदा भाइले पाउने माया, झोला, कपी, किताब मैले पाइनँ, किनकि म त छोरी थिएँ। मलाई थाहा थिएन मेरो दोष के थियो, तर सुन्नमा आउँथ्यो मेरो आफ्नो कुनै भर छैन। भाइले स्कुल गएर शिक्षा लिगेको समयमा म गोठका गाई बाख्रा चराउन जानु पर्थ्यो। मलाई पनि पढ्ने खेल्ने रहर थियो, तर म त अर्काको घरमा जाने छोरी थिएँ। सहन सक्ने क्षमता त थियो, तर मनै त हो दुखिहाल्थ्यो, किनकि आफ्नै घरमा पनि हेलामा बस्नु पर्थ्यो। बिस्तारै बिस्तारै समय परिवर्तित हुँदै गयो। म पनि कुनै शिक्षित परिवारमा जन्मिन थालेँ। मैले पनि दाजुभाइले जस्तै माया पाउन थालेँ। मैले पनि पढ्न पाउने माहौल बन्न थाल्यो। तर पनि के गर्नु, म त छोरी हो नि। कुनै न कुनै कुराको डर त खेप्नै पर्छ। विभिन्न ठाउँको विभिन्न पत्रिकामा हुन थाल्यो। कहीँ 50देखि 55 वर्षकी वृद्धाको बलात्कार, कतै 30देखि 35 वर्षकी विवाहित महिलाको बलात्कार, कतै काममा जाँदै गरेकी महिलाको बलात्कार त कतै स्कुल पढ्ने छोरीको बलात्कार। र मेरो मन त्यति बेला हार्यो जब कुनै ठाउँमा एक हातमा अटाउने 8 महिनाकी बच्चीको बलात्कार भयो। शारीरिक पीडाले म रुन्छु, कराउँछु, तर मानवलाई जितेको दानवको अगाडि मेरो पीडाले छुँदैन। म त छोरी हुँ नि। कहिले घरको इज्जतको डरले लुक्नुपर्छ तर कहिले ज्यान गुमाउनु पर्छ। बुझ्दै गर्दा दोष मैले लगाउने लुगामा पनि आयो। मैले लगाएको लुगा सानो भयो रे। अलि हुर्किएको उमेरमा लुगा लगाउँदा ख्याल गर्नुपर्छ भन्ने कुरा पनि मैले माने, तर नियत बिग्रेको त्यो दानवलाई मैले कसरी सम्झाउँ कि जति प्रयास गर्दा पनि त्यो 8 महिनाकी बच्चीलाई मैले सारी अथवा कुर्ता सुरुवाल लगाउन सक्दिनँ। म बाहिर निस्किँदा ख्याल गर है भन्ने समाजले किन दाजुभाइ निस्किँदा कुनै नारीको जीवनसँग खेलिस् भने खबरदार गर्नु हुँदैन? खै कसले सिकायो नारीको हक र सम्मानको मैनबत्ती बाल्न? नत्र त हाम्रो इतिहास संस्कृतिमा सीताका लागि लङ्का जलाइएको थियो र द्रौपदीको लागि महाभारत भएको थियो। म त छोरी हो।
यति मात्र पीडाले कहाँ मान्थ्यो त? आज त अलि परिवर्तित नियम छ, तर कुनै समयमा मेरो विवाहको लागि मेरो चरित्रभन्दा दाइजो प्यारो हुन्थ्यो। मेरो बाबाले मेरो विवाह हुँदैन कि भनेर सकि नसकी ऋण खोजेर पनि दाइजो पुरा गर्नुहुन्थ्यो। तर पनि लोभ र धनले जितेको परिवारले एउटा बाबाले छोरीको लागि गरेको दुःखलाई बुझ्न सक्थेन। भयो, सायद अब मैले पीडा भोग्नु पर्दैन। कुनै ठाउँमा कतैबाट नपाएको शान्ति अब म कुनै ठाउँमा आमा भनेर पाउँछु। कुनै ठाउँको कुनै परिवारमा मेरो छोरो हुर्कियो। यो ठाउँमा चाहिँ मैले पक्कै खुसी पाउँछु। एकछिन है आमा, आइहाल्छु भनेर एउटा अन्जान भवनमा लगी छोडिदियो। त्यो भवनमा म जस्तै अरू पनि थिए, तर तिनीहरूलाई त सन्तानले छोडेर गएका रहेछन्। मलाई त मेरो छोरा लिन आइहाल्छ। ए दिदी, तपाईँ पनि यो आश्रममा बस्न आउनुभएको हो? होइन होइन, म त छोरालाई पर्खिँदैछु। दिदी, खाना खानुस् न त। नाइ, म त छोरासँगै घरमा गएरै खान्छु। दिदी, तपाईँको छोरा अब आउँदैन, भोकै नबस्नुहोस्। तिमी व्यर्थ कुरा नगर, मेरो छोरा मलाई लिन आउँछ। घाम डुब्यो, दिन गयो, म पर्खिरहेँ, तर छोरा आएन। दुःख गरी हुर्काएको छोराले पनि राम्रो उपहार दियो। पर्खाँदा पर्खाँदा म सदाभरको लागि निदाउन पुगेछु।
9 महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता। म सम्झिनेछु जहिले तिम्रो साथ।
नाटक त भइयो, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट प्लिज। र बाई बाई।